सिन्धुपाल्चोक जिल्लाको माङ्खा र राम्चे गाउँ विकास समितिको जुरे इलाकामा गत श्रावण 17 गते गएको भीषण पहिरोमा परी बेपत्ता भएकाहरूको खोजी तथा उद्धार र पहिरो पन्छ्याउने कार्यमा नेपाली सेना सोही दिनदेखि नै निरन्तर सक्रिय रूपमा परिचालन भएको थियो। जसमा राज्यका अन्य विभिन्न निकायहरू तथा स्थानीय जनताको पनि सहभागिता रहेको थियो। उक्त विनाशकारी पहिरोले सुनकोशी नदीको बहाव अवरुद्ध गरी सृजना भएको कृत्रिम ताल अचानक फुटी विनाशकारी बाढीको रूपमा परिणत हुन सक्ने सम्भावनाले गर्दा तल्लो तटीय क्षेत्रलाई ज्यादै नै जोखिमपूर्ण अवस्थामा पुर्याएको थियो भने अर्नीको राजमार्गलाई पूर्ण रूपमा अवरुद्ध पारी सवारी साधन तथा मानिसहरूको आवागमनलाई समेत ठप्प पारेको थियो। यसरी उक्त तालबाट हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गरी अवरुद्ध सुनकोशीको बहावलाई पूर्ववत रूपमा नदीको तल्लो तह वा पिथबाट बगाई कृत्रिम ताललाई पूर्ण रूपमा खुल्ला गराउन नेपाली सेनाले उपलब्ध साधन, स्रोत तथा प्रविधिहरूको प्रयोग गरी तल्लो तटीय क्षेत्रलाई जोखिम शून्य बनाउन अहोरात्र खटिएको थियो। यसैगरी भीषण पहिरोका कारण अरनिको राजमार्गको करिब 3 किलोमिटर सडक अवरुद्ध भए पश्चात ठप्प हुन गएको सेवालाई सुचारू गराउने अभिप्रायले नेपाली सेनाले गत श्रावणको तेस्रो हप्ताबाट खाडी चौरबाट टौथली खोला टेकनपुर हुँदै मान्खादेखि बाह्रबिसे जोड्ने वैकल्पिक मार्ग निर्माण कार्यको थालनी गरी गत भाद्र 25 गतेबाट नेपाली सेनाको पहलमा खाडी चौरदेखि सुनकोशीसम्म सवारी साधन सञ्चालनमा आएको थियो भने सुनकोशी खोलामा यही आश्विन 12 गते एक्रो ब्रिज तयार भए पश्चात आवागमन पूर्ण रूपमा सुचारू भएको थियो। कम समयमा नै एक्रो ब्रिज निर्माण गरी यातायातका साधनहरू सुचारू गर्न नेपाली सेनाले गत आश्विन 1 गतेबाट उक्त एक्रो ब्रिजको लागि बेस निर्माणको कार्य तीव्र रूपमा सुरु गरेको थियो। यसरी नेपाली सेनाका दक्ष जनशक्तिको प्रयासको परिणामस्वरूप यही आश्विन 12 गतेबाट उक्त पुलबाट सार्वजनिक यातायातका साधनहरू सुचारू रूपमा चल्न थालेका छन्। नेपाली सेनाका प्राविधिकहरूबाट जडान गरिएको उक्त पुलको लम्बाइ 120 फिट, चौडाइ 5.5 मिटर र अधिकतम भारवहन क्षमता 30 टन रहेको छ। नेपाली सेनाले तयार गरेको खाडी चौरदेखि बाह्रबिसेसम्मको 10.8 किलोमिटर वैकल्पिक मार्गमा खाडी चौरदेखि दाबी खोलासम्म करिब 3 किलोमिटर नयाँ ट्र्याक निर्माण गरेको थियो भने धुस्कुन सुनकोशी ग्रामीण सडकको स्तरोन्नति गरी सुनकोशी खोलामा एक्रो ब्रिज जडान गरेको थियो। गत आश्विन 12 गते उक्त एक्रो ब्रिज सञ्चालनमा आउँदा स्थानीय सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहेको थियो।
धेरै राम्रो लागिरहेको छ, अब किनभने यहाँ अब परम्परा अब गइरहेको बाटो पनि अब त्यो पनि अब कोही बारी भेट्ला यताउता भएर उहाँहरूले बनाइदिनु भयो, धेरै राम्रो भइरहेछ अहिले बाटो जाम अन्त भन्दा नि धेरै राम्रो भइरहेछ।
नेपाली सेनाले गरेर अरू पब्लिकले नै गरिरहेको छ, त्यो नेपाली सेनाको भूमिका सराहनीय छ भन्ने कुरा छ।
यो पुल नहुँदाखेरि धेरै नै गाह्रो भइरहेको थियो यहाँ अब स्थानीय जनताहरूको लागि पनि। अब उता बाहिर अब दसैँको टाइममा त अब बाहिर बसिरहेको छ नि मान्छेहरू, उहाँहरूको लागि धेरै सजिलो भयो।
पुल बन्यो यो अब सेनाहरूलाई पनि हाम्रो तर्फबाट धेरै धन्यवाद। उहाँहरूको तर्फबाट उहाँहरूले धेरै मिहिनेत गरेर बनाइदिनु भएकोमा हाम्रो यो बासिन्दाको तर्फबाट पनि धेरै धन्यवाद छ उहाँहरूलाई।
सुनकोशीको जुरेमा गएको पहिरोबाट अवरुद्ध अर्नीको राजमार्ग खुलाउन नेपाली सेनाद्वारा वैकल्पिक मार्ग निर्माण कार्य सम्पन्न भए पश्चात धुस्कुन गाविस र बाह्रबिसे गाविसको सिमानामा पर्ने सुनकोशी नदीमाथि जडान गरिएको एक्रो ब्रिजको गत आश्विन 13 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले निरीक्षण गर्नुभएको थियो। उक्त अवसरमा सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी, उद्योग वाणिज्य संघका पदाधिकारीहरू लगायत स्थानीय बुद्धिजीवीहरू तथा जनताहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। सो अवसरमा उहाँहरूले नेपाली सेनाले गरेको यस कार्यको खुलेर प्रशंसा गर्नुभएको थियो।
जनता दुखी भएको बेलामा पनि सर्वप्रथम उहाँहरू आइपुग्नु भएको थियो र आज अलिअलि खुसी सुरु भएको दिन पनि प्रधान सेनापतिज्यू, माननीय प्रधान सेनापतिज्यू सहित सम्पूर्ण ठुलो टिम चाहिँ यहाँ उपस्थित छ। म चाहिँ हाम्रो लोकल जिल्ला सुरक्षा समितिको तर्फबाट उहाँहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कमसेकम दसैँको अगाडि हामी आफ्नो भेहिकल लिएर बाह्रविसेमा आइपुग्न सक्ने भयौँ र यसको लागि धेरै धेरै म नेपाल सरकारको तर्फबाट माननीय प्रधान सेनापतिज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै हामीले चाहिँ धन्यवाद आभार व्यक्त गर्छौँ।
पहिरो लागिसकेपछि पछि नआएको सामानहरू भाउ बढाउन नदिनको लागि उहाँको रोगरमा चाहिँ हामीले जुट गरेर अनुगमन गऱ्यौँ। त्यसपछि अब व्यापारीहरू धेरै आत्तिन थाल्यो, किनभने अरू बेलाभन्दा तपाईँको यो दसैँ सिजनमा डबल त्यो बढै माल आउने नाका यो। अनि फेरि सबै व्यापारीहरू अब क्यास भन्दा पनि ब्याङ्क वित्तीय संस्थाबाट लोन लिएर काम गरिरहेको अवस्था थियो। अनि हामीले चाहिँ अब तत्कालको लागि अब कन्टेनर चल्ने जो राज्यले अब यो बाटो खोल्ने गर्दा हामी सङ्घ संस्था सबैले स्वागतै गरेको।
वैकल्पिक मार्ग निर्माण गरी अवरुद्ध अरनिको राजमार्ग सुचारू गर्ने नेपाली सेनाको अभियान बाह्रविसेको सुनकोशी खोलामा एक्रो ब्रिजको जडान गरी सवारी साधनहरूको आवत जावत सुचारू भए पश्चात पूर्ण रूपमा सम्पन्न भएको छ। यस कार्यबाट सिन्धुपाल्चोकको प्राकृतिक चपेटाले निम्त्याएको घाउमा मलमको रूपमा कार्य गरेको महसुस गरिएको छ भने नेपाल चीन व्यापारको प्रमुख नाका सुचारू भई दैनिक अत्यावश्यक सामानहरूको समेत सहज आपूर्ति हुने देखिन्छ।